खुसी भएका छौँ। परमेश्वरले चाहनु भएन भने एउटा भँगेरा पनि भुइँमा खस्दैन। परमेश्वरले चाहनु भएको कारणले गर्दा यो समय हामीले पाएको हो। र यहाँ हुनुभएका जतिजना मण्डलीका नेतृत्वमा हुनुहुने अगुवाजनहरू हुनुहुन्छ अनि यहाँ विभिन्न ठाउँबाट आउनुभएको प्रभुको दासदासीहरूलाई एकदमै यति बेला हामी सम्मान गर्न चाहन्छौँ। अनि तपाईँहरूले एभ्री टाइम हामीलाई यहाँ आउँदाखेरि न्यानो पन दिनुहुन्छ। त्यो न्यानोपनले हामी साँच्चै नै अझै सेवकाई गर्ने हौसलाहरू पाउँछौँ र आज पनि हामी त्यही हौसलाको साथमा आएका छौँ। धन्यवाद तपाईँहरू जतिजना तयारीको साथमा आउनुभएको छ। हामी पनि तयारी भइकन आएका छौँ र हामी परमेश्वरको वचनबाट केही कुराहरूलाई सिक्छौँ। अनि म विश्वास गर्छु परमेश्वर हामीसँग निश्चय नै बोल्नुहुन्छ भनिकन। त तपाईँहरूलाई आज म एफिसीको किताब 5 अध्यायबाट केही कुराहरू बताउन चाहन्छु। र यो अध्याय लाई तपाईँहरू सबैजनाले खोल्नुहोस्, हामी खोल्नेछौँ। अनि यहाँ भएको विभिन्न वचनलाई, यहाँ भएको भर्सेसहरूलाई हामी सिक्दै जानेछौँ। एफिसीको किताब 5 अध्याय तपाईँले खोलिसक्नुभयो भने यति बेला म प्रार्थना गर्न चाहन्छु अनि हामी परमेश्वरको वचनभित्र पस्छौँ। धन्यवाद प्रभु, तपाईँले आफ्नो वचन हामीलाई दिनुभएको लागि। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि वचन क्रियाशील छ। वचन त्यत्तिकै तपाईँ कहाँ फर्केर आउँदैन, किनभने प्रभु तपाईँलाई स्वर्गमा वचन भनिकन चिनिन्छ प्रभु। अनि यो वचनले फल फलाउँछ। हामी यो वचन हाम्रो जीवन रूपी भूमिमा प्रभु यति बेला आउँदै गर्दाखेरि हामी यो वचनलाई रेजिस्ट गर्दैनौँ प्रभु, तर यो वचन सुन्दै गर्दाखेरि तपाईँलाई मनपर्ने कुराहरू हामी उमार्ने व्यक्तिहरू, त्यो बारीहरू, त्यो खेतहरू हामी बनिन चाहन्छौँ। धन्यवाद। यहाँ आउनुभएको तपाईँको दासदासीहरू, तपाईँको छोराछोरीहरू प्रभु आज जसरी आफ्नो समय, आफ्नो हृदय, आफ्नो सम्पूर्ण प्रभु यो घडी तपाईँलाई दिइकन आउनुभएको छ, हामी हरेकको समयहरू प्रभु तपाईँको हातमा हामी यति बेला राख्छौँ। जसरी तपाईँको दास दाउदले भनेको छ, मेरो समय परमप्रभुको हातमा छ। प्रभु हाम्रो समयहरू हामी तपाईँको हातमा दिन्छौँ। यहाँबाट मैले वचन बोल्न पर्छ प्रभु, मेरो योग्यतालाई म यति बेला तपाईँको खुट्टामुनि राख्दछु अनि प्रभु तपाईँबाट आउने शक्तिलाई प्रभु म ग्रहण गर्छु। धन्यवाद। सुन्ने कानहरूलाई थुमाको रगतले यति बेला स्याङ्क्टिफाई गरिदिनुहोस्। मेरो ओठलाई पनि वेदीको आगोले डामिदिनुहोस् कि मान्छेको केही कुराहरू पनि यहाँबाट ननिस्केको होस्, तर तपाईँलाई मनपर्ने, तपाईँको अगाडि ग्रहणयोग्य कुराहरू यहाँ खोलिएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।
आमेन।
हुन्छ, हामी परमेश्वरको वचनबाट हामी एफिसीको किताब 5 अध्यायबाट हामी सिक्दैछौँ। अनि एफिसीको मण्डलीलाई पावलले लेखेको यो पत्र हो। अनि एफिसीको मण्डली एकदमै बढ्दै गरेको मण्डली थियो, साह्रै शक्तिशाली मण्डली थियो, एकदमै अलौकिक प्रकाशमा जिउने मण्डली थियो अनि परमेश्वरको कुराहरूलाई बुझ्ने मण्डली थियो। यही मण्डलीमा पावलले आत्मिकी लडन्तको बारेमा चिठी लेखेको छ। यही मण्डलीमा आशिष चाहिँ कहाँदेखि सुरु हुन्छ भन्ने कुरालाई पावलले बताएको छ। उसले भनेको छ, सुरु गर्दै गर्दाखेरि स्वर्गीय स्थानमा भएका आशिषहरूको कुरा गरेको छ। हाम्रो आशिष चाहिँ स्वर्गीय स्थानदेखि सुरु हुन्छ भन्ने कुरालाई पावलले बताउनु भएको छ। अनि एभ्री च्याप्टर्समा बढ्दै जाँदाखेरि एउटा आत्मिक स्तरको के भन्नु बढोत्तरीको कुरालाई उसले त्यहाँ बताएको छ। अनि हरेक च्याप्टर जसरी प्रोग्रेस हुन्छ उसले अझै गहकिलो अझै गहकिलो कुराहरू भन्दै गएको छ। त यहाँ 5 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ अब मण्डली चाहिँ हामी यीशु ख्रीष्टको परमेश्वरको देखासेखी गर्नेहरू हुनपर्छ। यसरी लेखेको छ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासेखी गर्नेहरू हव। देखासेखी भनेको चाहिँ देखेर सिक्नु, देखेर सिक्नु, सुनेर मात्रै होइन, देखेर पनि सिक्नु। अनि वचनले हामीलाई के भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
परमेश्वरलाई देख्ने छन्। अनि हरेक व्यक्तिको मनभित्र एउटा प्रश्न हुन्छ, एउटा सानो बालकको मनभित्र पनि प्रश्न छ, म परमेश्वरलाई देख्न चाहन्छु, परमेश्वर कस्तो हुनुहुन्छ, म परमेश्वरलाई हेर्न चाहन्छु। सो पावलले यो चिठी लेख्दै गर्दाखेरि हामी के थाहा पाउँछौँ भन्दाखेरि यो मण्डली निकै मच्योर भएको थिएछ र उसले भन्दैछ कि तिमीहरू परमेश्वरलाई देखेर सिक्ने हव, परमेश्वरको देखासिकी गर्ने हव र तिमीहरू प्रेममा चल, जसरी ख्रिस्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। सो प्रेमको परिभाषा यहाँ दिएको छ। अगाडिको अध्यायमा पढ्यो भने पावलले इफिसीको किताब 4 अध्यायमा उसले भनेको छ कि तिमीहरू चाहिँ प्रेममा सत्य बोल भनेको छ। योभन्दा अगाडिको च्याप्टरमा उसले मण्डलीलाई के भनेको छ भने जति हामी प्रेममा बढ्दै जान्छौँ अगाडि, त्यसको चरित्र चाहिँ के हुन्छ भने हामी प्रेममा सत्य बोल्ने व्यक्ति बनिन्छौँ। कतिपल्ट हामी सत्य भन्छौँ तर हामी सत्यलाई विश्वास गर्दैनौँ, तर सत्यलाई बोल्ने चाहिँ कति बेला हुन्छ भने जब हामी त्यसलाई विश्वास गर्ने बन्छौँ, त्यहाँदेखि हाम्रो बोली नै त्यही हुन्छ, त्योभन्दा अर्को कुनै पनि स्तर हुँदैन। अस्ति बाटोमा आउँदै थिएँ अनि हामी बाटोमा आउँदै गर्दाखेरि हामी अस्ट्रेलियातर्फ आउँदै थियौँ। एकजना बहिनीले मलाई फोन गर्नुभयो अनि उसले मलाई एउटा प्रश्न सोध्नुभयो। मजा लाग्यो मलाई उसको प्रश्नलाई सोधिकन सुनिकन। ऊ एउटा काम गर्ने वर्किङ मदर, अनि उसको एउटा दायित्व छ, उसको एउटा परिवार छ, ऊ एउटा सिङ्गल मम पनि रहेछ अनि उसको नानी, उसको सन्तान छ। अनि उसले परमेश्वरको वचनलाई बुझ्दै जाँदैछ अनि थुप्रो कुराहरू वचनलाई पढ्दै जाँदाखेरि प्रभु यति साह्रो ढोकामा हुनुहुन्छ भन्ने कुरालाई उसले रियलाइज गरेको छ। अनि उसले मलाई के भन्यो भन्दाखेरि, दाजु म यो दिनहरूमा जसै वचनलाई सुन्छु, तपाईँहरूले बोल्नु भएको पनि सुन्छु, म आफैले पनि वचनलाई पढ्दै गर्दाखेरि मैले के थाहा पाउँछु भन्दाखेरि चाहिँ प्रभु यति साह्रो ढोकैमा हुनुहुन्छ हो दाजु भनेर मलाई सोध्नु हुँदै थियो। अनि मैले भन्दै थिएँ, हो निश्चय नै प्रभु एकदमै ढोकामा हुनुहुन्छ। यदि बाइबललाई हेऱ्यो भने बाइबलले चाहिँ त्यत्तिकै प्रभु ढोकामा हुनुहुन्छ भनेर भन्दैन। बाइबल चाहिँ टाइम लाइन पनि हो। जस्तो कि उदाहरणको लागि तपाईँले मत्तीको किताब 24 अध्यायलाई पढ्नुभयो भने प्रभु येशू ख्रीष्टले एउटा प्रोफेटिक टाइम लाइन दिनुभएको थियो है, कति बेला चाहिँ प्रभु चाहिँ ढोकामा हुनुहुन्छ भन्ने टाइम लाइन दिनुभएको थियो। अनि त्यो प्रोफेटिक टाइम लाइनमा चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ जब तिमीले चाहिँ नेभाराको हाँगा चाहिँ कमुलो भएर पलाएको देख्छौ, त्यति बेला चाहिँ तिमीहरूले जान्नु कि ख्रिस्ट चाहिँ ढोकामै हुनुहुन्छ भनिकन। अनि त्यो नेभाराको हाँगा कमुलो भएर पलाउनु भनेको चाहिँ त्यसले एउटा नेसनलाई देखाउँछ अनि त्यसले चाहिँ इजरायललाई रिप्रेजेन्ट गर्छ। अनि मे 14, 1948मा जब इजरायल राष्ट्र बन्यो है, त्यो चाहिँ एउटा प्रोफेसी थियो। प्रभु येशू ख्रीष्ट ढोकामा आउनुभएको समय चाहिँ त्यहाँदेखि सुरु हुन्छ, जब चाहिँ he will be at the gates, उहाँ चाहिँ ढोकामै हुनुहुन्छ। अनि त्यो ढोकामा हुँदै गर्दाखेरि चाहिँ इजरायल चाहिँ फेरि एउटा नेसन फर्म भइसकेको हुन्छ भनेर प्रभुले प्रोफेटिक टाइमलाइन दिनुभएको थियो। अनि साँच्चै नै है आज भन्दाखेरि 70 इयर्स अगाडि यो कुराहरू भएको घटनाहरू। अनि हामीले यदि बिब्लिकल टाइमलाइनलाई हेऱ्यौँ भने प्रभु साँच्चै नै ढोकामै हुनुहुन्छ। अनि ढोकामा आउनुभएको व्यक्ति चाहिँ घरभित्र पस्नु पनि अलिकति समय लाग्छ। सो हामीले चाहिँ जब बिब्लिकल टाइमलाइन्सहरूलाई हेर्छौँ, कतिजनाले के भन्छ, ओ प्रभु अहिले आउनुहुन्न, अझै त बहुत समय छ, किनभने मान्छेहरू जन्मिरहेको छ, सुसमाचार सुन्नुपर्ने छ। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, एभ्री डे नै मान्छे जन्मिँदैछ। अब त्यो जन्मेको नानी हुर्किनु पर्यो, हुर्केर सुसमाचार सुन्नु पर्यो, अनि उसले सुसमाचार सुनेर प्रभुलाई ग्रहण गर्नु पर्यो, किनभने जगतको अन्तसम्म सुसमाचार पुग्छ भने। किन त्यो चाहिँ अब डाइरेक्ट मैले जस्तो बुझ्छु त्यही मेरो ट्रान्सलेसन थियो, अनि मैले त्यस्तै बुझ्थेँ। अनि तर जब वचनलाई पढ्न थालेँ, त्यहाँ के भनेर लेखेको रहेछ भन्दाखेरि यो राज्यको सुसमाचार भनेर लेखेको रहेछ, and the gospel of this kingdom भनेर लेखेको रहेछ। अनि राज्यको सुसमाचार र उद्धारको सुसमाचारमा फरक छ। उद्धारको सुसमाचार चाहिँ हामीले जब सुसमाचारलाई ग्रहण गऱ्यौँ, त्यो चाहिँ प्रभुलाई हामीले विश्वास गऱ्यौँ, अनि त्यसलाई चाहिँ उद्धारको सुसमाचार भन्छ। तर राज्यको सुसमाचार भनेको चाहिँ परमेश्वरको राज्य के हो, त्यो राज्यको माग के छ, त्यो राज्य कसरी आउँछ है, त्यो चाहिँ बाइबलमा हामीले पढ्यो भने त्यो सबैको दृष्टान्तहरू दिएको छ। अनि त्यो बहिनीले मलाई मजाको कुरा भन्यो, है प्रभु ढोकामै हुनुहुन्छ। अनि मैले भने यस बहिनी तिमीले ठिकै भन्यौ, किनभने प्रभु येशू ख्रीष्टले जुन चाहिँ टाइम लाइनको कुरा गर्नुभएको थियो म्याथ्यू च्याप्टर 24मा, त्यो त आज भन्दाखेरि 70 इयर्स अगाडि पुरा भएको, ढोकामै प्रभु हुनुहुन्छ, तिमीले एक्ज्याक्ट भन्यौ। त्यहाँदेखि चाहिँ के भन्नु छ त भन्दाखेरि उसले बताउन थाल्यो, उसको कुरा बताउँदै जान थाल्यो। अनि जब म यो सबै कुराहरूलाई पढ्छु म अत्तालिन्छु, मलाई डर लाग्छ, म काम गर्दैछु, म दिन प्रतिदिनको व्यवसाय गरिरहेको छु, मैले मेरो घर पनि त चलाउनु पर्यो, मेरो परिवार पनि त धान्नु पर्यो है। एउटा कमन म्यान है, हामी सबैजनाको यही प्रश्न छ नि त। कोही कोही बेला वचन सुन्दै गर्दाखेरि कस्तो लाग्छ हामीलाई, ओ छोटछाट पारेर त म त निस्किनै सक्दिनँ, म निस्किनै सक्दिनँ, मेरो त परिवार छ, म त पढ्दैछु, मलाई त ऋण लागेको छ, मेरो त घर बनाइसक्नु छ, मेरो त भर्खर बिहे गरेको, थुप्रो कुराहरू आउँछ हाम्रो मनमा। अनि त्यो कुरा आउँदै गर्दाखेरि चाहिँ हामी कतिपल्ट निराश पनि हुन्छौँ, हो नि त, किनभने म त यसरी निस्केकै छुइनँ, प्रभु आउनुभन्दा ला म त छोडिने रहेछु, छोडिने रहेछु। हामीलाई थुप्रोजनाले भेटेर भन्छ, ओ तपाईँहरू त कस्तो भाग्यमानी है, तपाईँहरू त प्रभुकै काम गरिराख्नु भएको छ, सधैँ दिन रात प्रभुको काम गरिरहेको छ। प्रभुलाई धन्यवाद छ यो कुरा, साँच्चै नै यो प्रिभिलेज हो हाम्रो लागि ठुलो। सबैभन्दा ठुलो काम चाहिँ राजाहरूको राजाको सेवा गर्नु नै हो, त्योभन्दा ठुलो अर्को कुनै काम नै छैन संसारमा, पृथ्वीमा अरू कुनै काम नै छैन। तर त्यतिमा मात्रै यो कुरा चाहिँ सकिँदैन है, त्यहाँभित्र भएको तत्त्वहरूलाई हामीले बुझ्न जरुरी छ। अनि यो वचनलाई अब म पढ्दै जानु पर्यो। अहिले भर्खर मैले 1 र 2 पद पढेँ, यसो भनेर लेखेको छ 2 पद, 5 को 2 पद, तर तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। यहाँ प्रेमको एउटा उच्च परिभाषालाई यहाँ दिएको छ। तर तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत पनि नल्याओस्, जो सन्तहरूलाई सुहाउँदैन। अब हाम्रो जीवनमा हामी अगाडि बढ्दै जाँदाखेरि अब यहाँदेखि चाहिँ खास कुराहरू आउँछ है। सबैजनाले जीवन धान्नुपर्छ है, सबैजनाले नै जीविका त चलाउनै पर्छ है। सबैजना लु अब म सबै छोड्यो भनेर बैरागी भएर निस्किहाल्नु चाहिँ सक्दैन, किनभने त्यो निस्किनको लागि परमेश्वरले कसैलाई एकदमै स्पेसिफिक बोलावट दिनुभएको हुन्छ। जस्तो हामी निस्केको छौँ, यो हाम्रो स्पेसिफिक बोलावट हो। हामीले सबै कुरालाई त्यागेर हाम्रो जीवनको कुराहरू जो हामीले अरू मान्छेहरू जस्तै गर्न सक्थ्यौँ, पावलले भनेको छ मेरो पनि अरूहरू जस्तै हुने, मेरो पनि अवसर छ, मलाई पनि मौका छ, हामीले चाहिँ किन नगर्ने त भन्ने कुराहरू है। तर हामी निस्क्यौँ, तर सबैको लागि त्यो सम्भव छैन। तर हामीले जीवनमा निर्णय गर्नुपर्ने कुराहरू, प्रभु ढोकामै हुँदाखेरि निर्णय गर्नुपर्ने केही कुराहरूलाई यहाँ बताएको छ। यहाँ नम्बर 1 पोइन्ट भन्दैछ, उसले भन्दैछ 1 अध्यायको 3 पदमा, तिमीहरूको बिचमा व्यभिचार हुनु हुँदैन, तिमीहरूको बिचमा व्यभिचार हुनु हुँदैन। सो व्यभिचारलाई हामीले बाइबलमा हेऱ्यो भने 3 किसिमको व्यभिचार बताएको छ। एउटा शरीरको व्यभिचार हो, जसमा चाहिँ मान्छेले आफ्नो शरीर नै व्यभिचार गर्नलाई दिन्छ। अर्को चाहिँ प्राणको व्यभिचार हो, जहाँ चाहिँ उसले शरीरले व्यभिचार गर्दैन, तर उसको आँखाले व्यभिचार गर्छ, उसको विचारले व्यभिचार गर्छ, उसको सोचले व्यभिचार गर्छ। अनि तेस्रो चाहिँ आत्मिकी व्यभिचार हो, जहाँ चाहिँ ऊ परमेश्वरको वचनको अनुशासनमा बस्दैन। जब पनि एउटा मान्छे परमेश्वरको वचनको अनुशासनमा बस्दैन, त्यो पनि व्यभिचार नै गनिन्छ। है, मैले भन्दै गरेको रेफरेन्सेस तपाईँले सायद टिचिङ्सहरूमा सुन्नुभएको छ, तर भए पनि for the sake of understanding 3वटा रेफरेन्स, पहिलो कोरिन्थी 6 अध्यायमा शरीरको व्यभिचारको कुरा गरेको छ है। प्राणको व्यभिचार प्रभु येशू ख्रीष्टले मत्तीको किताब 5 अध्यायमा भन्नुभयो, तिमीहरूले व्यभिचार नगर भनेर सुनेका छौ, तर म तिमीहरूलाई भन्छु कसैले काम वासनाको नजरले कसैलाई हेर्छ भने त्यो पनि व्यभिचार, प्राणको व्यभिचार भयो। तेस्रो आत्मिकी व्यभिचार, हिब्रूको किताब 12 अध्याय तपाईँले तल 8-9 पदमा पढ्यो भने त्यहाँ के भनेर लेखेको छ, जुन चाहिँ छोरा चाहिँ अनुशासनमा बस्दैन त्यो छोरा चाहिँ सक्कली छोरा होइन, तर ऊ चाहिँ व्यभिचारबाट जन्मेको छोरा भनेको छ। सो 3 किसिमको व्यभिचार। सो बाइबलले भन्दैछ अब हाम्रो जीवन हामी धान्दैछौँ सबैजनाले नै, हाम्रो जीवनलाई जिइरहेका छौँ। तर एउटा कुरालाई हामीले पक्का गर्नुपर्ने रहेछ। एउटा कुरा मैले अघि भने, हामी एक किसिमको मान्छेलाई देख्छौँ जसले चाहिँ पूर्णकालीन सेवकाई गरिरहेको छ, तर अर्को व्यक्ति छ जसले आफ्नो जीवनलाई धान्दैछ, तर उसलाई पनि बाइबलले व्यभिचार त नगर नै भनेको छ। सो उसले व्यभिचार गर्दै गर्दाखेरि या नगर्ने चाहिँ के कुरामा होसियार हुनु जरुरी छ एज अ चर्च भने चाहिँ हामी यो तिनटै किसिमको व्यभिचारमा हाम्रो जीवनलाई मौका दिनु हुँदैन है। शरीरको व्यभिचार, प्राणको व्यभिचार अनि आत्माको व्यभिचार। सो शरीरको व्यभिचार शरीर नै संलग्न हो। प्राणको व्यभिचार मेरो शरीर संलग्न छैन तर मेरो प्राण संलग्न छ। अनि आत्मिकी व्यभिचार चाहिँ त्यो हो जहाँ चाहिँ म परमेश्वरको वचनको अनुशासनमा रहँदिनँ। किन भन्दाखेरि प्रकाशको किताब 21:8 भनेको छ कि व्यभिचारीहरू चाहिँ परमेश्वरको राज्यमा पस्दैन। सो अब तपाईँले पूर्णकालीन सेवकाई गर्न सक्नुभएको छैन होला, तर यो ठाउँमा चाहिँ आफैलाई चेक गर्नुपर्ने हुन्छ, मेरो जीवनमा छ यो व्यभिचार कि छैन यो व्यभिचार। यदि छ भने यो व्यभिचार छ, शरीरको व्यभिचार त गर्दैन प्रायले है, प्राणको प्रब्लम हुनसक्छ अनि आत्मिकी पनि प्रब्लम हुनसक्छ भन्ने चाहिँ बाइबलले भन्छ। आज चाहिँ ग्रहणयोग्य दिन हो, आज चाहिँ उद्धारको दिन हो। सो त्यसले गर्दाखेरि आज ग्रहणयोग्य दिनमा चाहिँ मैले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ, म प्रभुको अगाडि आउनुपर्छ। मैले व्यभिचार गरेको कसैले थाहा पाएको छैन भनेर म त्यत्तिकै सन्तुष्ट बस्नु हुँदैन, किनभने परमेश्वरको धर्मी आँखाले चाहिँ मेरो तिनटै किसिमको कुराहरूलाई देख्न सक्छ। सो पाउलले फर्स्ट कुरा भन्दैछ, तिमीहरूको बिचमा व्यभिचार। अब मैले व्यभिचारको तिनवटा परिभाषा तपाईँलाई दिएँ। त्यसको बादमा भन्दैछ सारा अशुद्धता है। दोस्रो कुरा सारा अशुद्धता। सो भन्नुको मतलब चाहिँ के चाहिँ अशुद्ध हो त्यसलाई चाहिँ हामीले बुझ्न आवश्यक छ है। एक दुईवटा अशुद्धता, कतिवटा त चल्छ नि है। कतिजना मान्छेको के हुन्छ, शुद्ध र अशुद्धको भेद भन्यो, ओ त्यस्तो भन्यो भने त हामी त संसारमै नबसे पनि हुन्छ। त्यो चाहिँ तपाईँलाई कुनै मान्छेले भनेको होइन, यो चाहिँ परमेश्वरको वचनले भनेको हो। यदि परमेश्वरको वचनले भनेको हो भने चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ एज अ चर्च हामीमा कुनै अशुद्धता पो छ कि। किनभने बाइबलले हेर्नुहोस्, सारा अशुद्धता भन्ने वर्डलाई चलाएको छ। म एकपल्ट इङ्ग्लिसमा पनि पढिदिनु पऱ्यो, बा इङ्ग्लिसमा त्यस्तो छैन कि है। कोही कोही बेला हामी अब हाम्रो थुप्रो किसिमको बाइबलहरू पढ्छौँ। सो मलाई थाहा छैन मैले इङ्ग्लिस बाइबल पढेको छुइनँ यसमा, यो खण्डमा एकपल्ट पढिदिनु पऱ्यो। इफिसीको किताब 5 अध्यायको 3 पदलाई यसरी लेखेको छ, but sexual immorality and all impurities. All भनेको के हो? हजुर, अल भनेको सारा हो नि। अल भनेको चाहिँ सारा। त्यसलाई नि यदि ग्रिक भाषामा पढ्यो भने चाहिँ त्यसलाई के भनेको छ भने चाहिँ पास भनेको छ, पासा भन्छ। पासा भनेको चाहिँ के हो भने नि, including all the forms है, अनि apparently a primary word all. So भनेको चाहिँ सबै किसिमको रूप, सबै किसिमको रूप, सबै अशुद्धतादेखि अलग बस्छ। सो त्यसले गर्दाखेरि एक एकवटा डिफाइन गरिरहेन। उसले यसरी भनेको छैन तिमीले यो नखानु, यो नलाउनु, यो नहेर्नु भनेन, तर एउटै कम्पाउन्ड सेन्टेन्स दिएको छ। उसले के भन्यो, सबै किसिमको, इङ्ग्लिसमा एनी काइन्ड अफ इम्प्योरिटी भनेर लेखेको रहेछ, कुनै पनि किसिमको अशुद्धता। आज चर्चलाई सोध्नु पर्यो है, के हामी योदेखि सुरक्षित छौँ? यदि सुरक्षित छैन भने चाहिँ हामीले चेक गर्नुपर्छ, मेरो यो रहन सहनमा पो म अशुद्ध छु कि, मेरो यो तरिकाहरूमा पो अशुद्ध छु कि, मेरो यो कुराहरू कोही कोही बेला हामी सम्झौता गर्छौँ। म हिजो मेरो आदरणीय भेनाजुसँग बात मार्दै थिएँ, मैले भन्दै त उहाँसँग बात मार्दै गर्दाखेरि मलाई मजा लाग्यो। उहाँले अहिले प्लान्टको विषयमा अध्ययन गर्दै हुनुहुँदो रहेछ। अनि उहाँलाई अध्ययन गर्दै गर्दाखेरि फर्स्ट 2 विकमा लेसन नै के दियो अरे भन्दाखेरि चाहिँ 9 किसिमको पेस्टहरूको बारेमा, 9 किसिमको किराहरूको बारेमा सिकाउनु भयो अरे उहाँको लेक्चररले। अनि उहाँले गइकन त्यो 9 किसिमको किराहरू देखाउने, यो पनि किरा हो, यसले पनि फसललाई।